मलाई इनफ्याक्ट रास्वपामा ल्याउने मान्छे चाहिँ विपिन नै हो कि खास होइन, मेरो हिसाबमा। तर पहिले पनि त्यो भनेर पनि भन्छु क्या म होइन। अब कार्यक्रमका सभाध्यक्षज्यू, म त जुन जराबाट आएको त्यही जराको साथीहरू पनि यहाँ देखिरहेको छु र अब आगामी यात्रामा कसरी जाने भन्ने चिजमा एउटा हुँदा मलाई कस्तो पनि महसुस भएको छ भन्दाखेरि दुई तिनवटा कुराहरू मलाई स्मरणमा पनि आएको छ। योभन्दा अगाडिको चुनावमा जब हाम्रो पार्टीको तत्कालीन अध्यक्ष नै गुडिरहेको गाडीबाट हाम फालिदिएपछि कहाँ जाने के गर्ने भन्ने थाहा नै थिएन क्या, होइन, एकदम असहज परिस्थिति थियो। अब अहिले विपिनले ल्याएको जस्तो त्यतिखेर के गर्ने कहाँ जाने थाहा थिएन, विपिनले ट्याप्पै टिपिहाल्यो मलाई, नटिपेको भए चाहिँ आज रास्वपा र विवेकशील चाहिँ मेरो पार्टीमा एकीकरण हुन्थ्यो कि। तर विपिनले होइन विचार मिलायो भने यसरी जानुपर्छ भनेर ल्याइसकेपछि अब आज जे जस्तो भयो राम्रो नै भयो। 3 वर्षको यो 3.5 वर्ष उतार चढाव, रास्वपालाई पनि यो यात्रा सजिलो थिएन, विवेकशीललाई पनि थिएन। विवेकशीलले त्यतिखेर भनौँ न उज्जवल दाई एरिका भाउजूलाई पनि म आज एकदम मजाले किन सम्झिन चाहन्छु भन्दा के गर्नुपर्छ भन्ने मलाई थाहा थियो, तर मेरो आत्मबलहरू एकदमै कमजोर थियो। अहिले पनि म धेरै मान्छेहरू यसरी बोल्दाखेरि अहिले पनि म नर्भस हुन्छु क्या खास। तर उज्जवल दाईले त्यो चिज चाहिँ मलाई कसरी गरिदिनु भन्दा उहाँको उपस्थिति कस्तो थियो, मैले उज्जवल दाईलाई एउटा भोजमा भेटेँ हो कि भोजमा भेट्दा उज्जवल दाई र एरिका भाउजूसँगै हुनुहुन्थ्यो। अनि त्यहाँ उज्जवल दाईले कुरा गर्दाखेरि ठ्याक्क उहाँले के छ विराज तिम्रोतिर योपालि हाम्रो पुकार उठ्दैछ, त्यहाँ तिमीले सहयोग गर्नुपर्छ है भनेर भन्नुभएको, त्यतिबाट सुरु भयो यो यात्रा हो क्या। त्यसको कति पछि म अनि चप्पल कारखाना त्यो अफिसमा जाँदा हामीले बिर्सिनै नहुने अभियन्ताहरू कति छ क्या विवेकशीलको। मलाई के थाहा छ भन्दा आज यो समग्रमा देश विदेशबाट हेरिराख्नु भएको साथीहरू, हाम्रो विवेकशीलका साथीहरू, रास्वपाको साथीहरूको एउटा छुट्टै आशा र ऊर्जा पनि छ भन्ने कुरा मलाई थाहा छ। किन त्यतिखेर विवेकशील चाहिँ एकदमै मूल्य मान्यताको राजनीति गरिरहेको, सङ्ख्यामा कम भए पनि जुनै ठाउँमा पनि एउटा वैचारिक स्पष्ट भएर उभिन सक्ने खालको राजनीतिक संस्कार सिकेको ठाउँ हो क्या त्यो, होइन। अनि अब उज्जवल दाईसँग त्यो भेटिसकेपछि मैले त्यतिखेर पुरातन राजनीति भनेर कस्तो सोचे र त्यो चप्पल कारखानामा जसरी त्यहाँ हाम्रो साथीहरू अभियानको लागि कसरी तयारी गरिरहेको देख्दाखेरि मैले कहिले पनि कल्पना गरेको थिएन कि राजनीति यसरी पनि गर्न सकिन्छ, प्ले कार्ड लिएर पनि गर्न सकिन्छ भनेर कल्पना गरेको थिएन क्या। तर त्यहाँ भएको साथीहरू मेरो उमेरमा सानो, तर पोलिटिक्समा चाहिँ मभन्दा नेताहरू धेरैजना मभन्दा उमेरमा सानो हुनुहुन्छ क्या। त्यो उहाँहरूले गरिराख्नु भएको गतिविधिले एउटा प्रेरणा पनि प्राप्त भयो होइन। त्यसपछि स्थानीय चुनावको कुरा आयो। त्यसपछि अनि उज्जवल दाईले चाहिँ काठमाडौँ, यो फेरि तपाईँलाई जानकारी लागि यो काठमाडौँ महानगरको नगरसभा हुने हल पनि हो क्या होइन। अनि उज्जवल दाईले चाहिँ काठमाडौँको एउटा एकदमै चित्र देख्नु भएको थियो क्या उहाँले होइन। उहाँ चाहिँ यस्तो हुनुपर्छ सहर भन्ने खालको। त्यो हुँदाखेरि त्यतिखेर 21औँ शताब्दीको 21 वर्षको उम्मेदवार भनेर रन्जुलाई अगाडि बढाउँदाखेरि रन्जुको फर्स्ट क्याम्पेन चाहिँ हामीले सँगै गरेको थियौँ तलाची भन्ने ठाउँ 12 वडामा होइन। अनि रन्जुले मलाई त्यतिखेर भने पनि म सम्झिन्छु क्या, दाइ तपाईँ नेवारीमा बोल्नु न भन्थ्यो क्या। आफूलाई भर्खर पार्टीमा आएको बोल्न त राम्रोसँग आउँदैन, भाषणै दिने भन्ने त झन् कल्पना पनि भनेर क्या उसले भनेको थियो होइन। अनि त्यसपछि खास त्यतिखेरसम्म पनि मेरो नेवारी भाषा राम्रो पनि थिएन क्या खास। त्यसपछि जानी नजानी कोसिस गर्नुपर्छ, मान्छेले खिसी पिडी गर्छन्, जिस्काउँछन् भन्दा भन्दा त्यो आइसकेपछि काठमाडौँ महानगरपालिकाको संयोजक भएर त्यो वडा गठनहरूको यात्रा होइन, पछि साझासँगको एकीकरण, पछाडि बस्नुमा धेरै साथीहरू आज हामीले यहाँ देखेको मात्र साथीहरू होइन, रास्वपामा पनि होइन, विवेकशील साझामा पनि होइन, पछाडि धेरै साथीहरूको महत्त्व छ। त्यसले थप ऊर्जा समाजलाई अलिकति विवेकशील बनाउन मद्दत गर्ने साथीहरू चाहिँ छरेर बसेका छ होइन। स्लोगन एकदमै मनपर्ने चाहिँ के हो भन्दा त्यो हामी सबैलाई पनि लागु हुन्छ होला क्या। कहिले तपाईँ हामी यहाँ भएकोहरूले यसो सोच्यो भनेदेखि बाहिर जानु नपाएर बसेको त हो नि भन्छ नि त, तर होइन नि, देशको माया लाएर बाहिर बस्न नसकेर बसेको पनि हो नि त। उज्जवल त्यो नारा मलाई एकदमै मनपर्छ, नेपाल हाम्रो घर हो डेरा होइन भन्ने कुरा क्या होइन। त्यो चाहिँ हामी सबैलाई पनि किन सान्दर्भिक भन्दाखेरि कहाँ जाने, जाने ठाउँ कहाँ छ यहाँबाट होइन भनेपछि यही ठाउँलाई राम्रो बनाऊ, आगामी पुस्तालाई पनि पुस्तान्तरण गर्दाखेरि पनि एटलिस्ट अहिलेको भन्दा अलिकति राम्रो बनाउन सक्छौँ कि भन्ने खालको त्यो न्यारेसन त्यसमा थियो होइन। यो एकताको अर्थ होइन, आजको दिन केवल औपचारिक एकीकरण मात्र होइन, वैकल्पिक राजनीतिक आन्दोलनको हामी अर्को चरणमा प्रवेश गरेको म घोषणा पनि गर्न चाहन्छु। यो भनेको के हो भन्दा जहिले पनि देश दुईटा ध्रुवमा बाँडिरहेको हुने, ध्रुवीकरण हुने कहिले कुन बाम, कुन गठबन्धन, के गठबन्धन हुने, तर आजको यसले एउटा ठुलो सन्देश के दिन्छ भन्दा सुसंस्कृत तरिकाले तेस्रो ध्रुव पनि यो देशमा उदायो र यसमा आजकै सभाबाट तपाईँहरू साक्षी राखेर छरेर बसेको साथीहरूलाई पनि म आह्वान गर्न चाहन्छु कि तेस्रो ध्रुवको उदयले देशलाई सन्तुलित बनाउँछ, राजनीतिक, सांस्कृतिक, सामाजिक अन्तर्विरोधहरूलाई चाहिँ यसले सम्बोधन गर्दै अगाडि बढ्छ भन्ने सङ्कल्प पनि म यहाँ व्यक्त गर्न चाहन्छु। रास्वपाको समर्पित सङ्गठन, रास्वपाको सङ्गठनको म साथीहरू यहीँ देख्छु, पोखरामा पनि त्यही साथी देख्छु, रूपन्देहीमा पनि त्यही साथी देख्छु, चितवनमा पनि त्यही साथी देख्छु, त्यस्तो समर्पित साथीहरू होइन। र मूल्य मान्यताको विगत 12 वर्षदेखि सुसंस्कृत अभ्यास गरेर आएको साथीहरू विचार लिएर आउनुभएको साथीहरूको सम्मिश्रणले गर्दाखेरि यसले एउटा राम्रो सङ्गीत देशको लागि दिन्छ भन्ने पनि म तपाईँहरूमा जाहेर गर्न चाहन्छु।
दादा, यो डबल त्यो राजसभाको भएको चाहिँ त्यो हजुर।
मूल्य मान्यतामा पारदर्शिता, सुशासन, सुसंस्कृत, नीतिनिष्ठ राजनीति चाहिँ हाम्रो मार्गदर्शन पनि हुन्छ भन्ने कुरा मैले अपेक्षा पनि राखेको छु। विचारको कुरामा फेरि रास्वपाको विचार छैन भन्ने खालको धेरै हामीलाई आरोप लाग्छ, त्यसमा हामीले स्वर्णिम दाईलाई आभार व्यक्त गर्नै पर्छ। त्यतिखेरको विपिनहरूले मेहनत गरेको राजनीतिक दस्तावेज, घोषणापत्र, जलेश्वरको हाम्रो प्रस्ताव र रवि दाईको त्यतिखेरको हाम्रो राष्ट्रिय भेलाको डकुमेन्टहरू चाहिँ हाम्रो दस्तावेजहरू विचारहरू थिए। तर त्यसलाई हामीले सङ्गठनको रूपमा लानुलाई 3 वर्ष बामे सरकारको पार्टीले त्यसलाई हामीले अझ जरा जरासम्म लान सकेका थियौँ। आज तपाईँहरूले यसो याद गर्नुभयो भने कस्तो कस्तो दिन क्या, अब खुसी पनि छौँ, दुःखी पनि छौँ क्या। उज्जवल दाई स्वर्गीय भएर जानुभएको छ, तर उहाँले एउटा विचार, एउटा भिजन, 21औं शताब्दीको राष्ट्र कस्तो हुनुपर्छ, सरकार कस्तो हुनुपर्छ भन्ने मार्गदर्शन गरेर जानुभएको छ। रवि दाई आज यहाँ हुनुहुन्न, हिरासतमा हुनुहुन्छ, जो चाहिँ अभियानको त्यसमा नै टेकेर घोषणापत्रमा नै विवेकशीलको त्यो अभियानको कुरालाई हामीले सम्बोधन गरेको चिजको अभियन्ता भएर रवि दाई उहाँ पनि हुनुहुन्न क्या। तर आज तपाईँ हामी साक्षी भएर के राख्नुपर्छ भन्दा उज्जवल दाईको आत्माले पनि एक केटाहरूले भाइ बहिनीहरूले गरेछन् है भन्ने खालको एउटा भावना त्यहाँ पनि हामीले प्रार्थनाको रूपमा, र रवि दाईले पनि पछि आउँदाखेरि उहाँ हिरासतबाट मुक्त भएर आउँदा यो त यस्तो दिगो दह्रो तरिकाले अगाडि बढेको सङ्गठन बनिसक्नुपर्छ कि यसपालि देशव्यापी रूपमा जाँदाखेरि चाहिँ मैले पहिला पनि भनेको थिएँ, त्यो पहिलाको जस्तो रगतका बासिटाका रातो रङ होइन कि हाम्रो यो शान्तिको प्रतीकको निलो रङले चाहिँ देशलाई हामीले मलम लाउन पर्नेछ। र आजको उत्साहको कुरा के भन्दा निलो फेरि निलै रङ रहेछ क्या, जुटेको अलिक गाढा र अलिक हल्का निलो रहेछ होइन। निस्केपछि पनि नराम्रो रङ चाहिँ निस्किँदैन जस्तो लाग्छ मलाई, राम्रै रङ निस्किन्छ जस्तो लाग्छ। अब आज मैले अलिकति विपिनको पनि मैले भनिहालेँ, संवाद समितिको स्वर्णिम दाईको नेतृत्व होइन, त्यसले गर्दाखेरि अझ स्वर्णिम दाईले पछि कुरा राख्दाखेरि यसको ग्राभिटी, मलाई दाईको पार्टीमा आगमन भएपछि, उपनिर्वाचनपछि आगमन भएपछि मलाई एउटा एकदमै रास्वपामा अलिकति व्यवहारिक कुराहरू, अलिकति परिपक्व तरिकाले कुरा गर्ने नेतृत्व आएको महसुस मैले दाईलाई भनि पनि रहेको छु। किन स्वर्णिम दाईको चाहिँ एउटा एकदम ठुलो योगदान के छ भन्दाखेरि सबै चिज छरेकोलाई अलिकति व्यवस्थित गरेर यसरी छौँ, यसका प्रोज एन्ड कनहरू यसरी हो भनेर त्यसलाई अलिकति प्राज्ञिक तरिकाले बुझाइदिनेले गर्दाखेरि पनि आज पार्टीले एउटा गति पनि लिइरहेको छ र अब छिट्टै गन्तव्य पनि तय गर्दैछ।